यसलाई सुन्दछु, पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगी सङ्ग्रह छ। यो सब पुस्तक अमूल्य वचन पवित्र बाइबल। हुन्छ दाजु, जय मसीह।
हजुर भाइ, जय मसीह।
ल, हाम्रो दाजु एरोन प्रार्थना भवन हङकङबाट अकेला राई हुनुहुन्छ। दाजु, तपाईँको क्यामेरा ऊ भयो, अपोजिट आएको छैन?
आयो अहिले?
आयो अहिले। ल हुन्छ दाजु, थोरै छोटो परिचय दिनुहोस् ल। हुन त हाम्रो दाजु श्याम राई जो अमन दाजु पहिला हुनुहुन्थ्यो, उहाँको जेठो दाजु हुनुहुन्छ। थोरै परिचय दिनुहोस् दाजु ल।
ल हुन्छ। यो अनलाइन मार्फत हाम्रा कुवेतमा भएको मण्डली जो कपर्नहुममा जतिजना प्रभुका जनहरू हुनुहुन्छ, साथै यो सङ्गतिमा अनलाइन मार्फत धेरैजना जोडिनु भएको मैले देख्दैछु। सबैजनालाई हाम्रो प्यारो प्रभु ख्रीष्ट, जो उहाँको नाम अत्यन्तै उच्च छ, प्रभु येशूको पवित्र नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
हजुर, त्यहाँ म बोलेको सुन्नुहुन्न भने कृपया जानकारी गराउनुहोस्।
हुन्छ दाजु।
बोल्ने भाँती पनि छैन, बानी पनि छैन, तैपनि अब प्रभुको अनुग्रहमा आज्ञाकारिता भएर भाइको प्रभुको दासको निमन्त्रणामा आज तपाईँहरूको सङ्गतिमा यसरी समावेश गर्नुभयो, हुने सौभाग्य पाएँ। यसको लागि म अत्यन्तै धन्यवादी छु र प्रभुलाई धन्यवाद छ। यद्यपि कमजोर छु, दुर्बल छु, अयोग्य खाली भए तापनि प्रभुले जुन उद्देश्य राखेर यो प्रेम बाँडचुँड गर्ने सौभाग्य दिनुभएको छ प्रभुलाई अनि साथै हाम्रा टोल भाइलाई धेरै धेरै धन्यवाद छ। अब प्रथममा मेरो परिचय दिनुपर्दाखेरि मेरो नाम चाहिँ अकेला राई हो। अनि मैले प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा पाएको चाहिँ धेरै वर्ष अगाडि 1998मा नै मैले अक्टोबरमा प्रभुलाई त ग्रहण गरेको हो। यद्यपि आत्मिक क्षेत्रमा भन्नुपर्दाखेरि भर्खरको दुधे बालक जस्तो दुधको तृष्णा गर्ने बच्चा छु। अनि हालमा चाहिँ मैले अब मेरो जन्मस्थान सङ्खुवा सभा हो भने मैले प्रभुलाई पाएको चाहिँ मोरङमा बेलबारी पोषण मण्डली मार्फत हो। र हाल म 1993देखि नै म हङकङमा छु। यहाँ सानोतिनो कामको सिलसिलामा यहाँ बस्दै आएको छु र सुरुदेखि नै यहाँ हङकङमा प्रभुका जनहरूले सङ्गति गर्दै आएका थिए 1948देखि नै। अनि पछि म पनि अब 1993 सालदेखि यही मण्डलीमा दुःख सुख सङ्गति एटेन्ड गर्दै थिएँ। अनि समय आयो, म 2 वर्ष हुन लाग्यो, अहिले बहिनी मण्डलीमा सङ्गति गरिरहेको छु। अब परिचयको क्रममा यति नै राखौँ। थोरै हामी एउटा पदलाई हेरेर प्रार्थना गरेर केही वचनहरू हेर्नेछौँ। आउनुहोस् मसँग यूहन्ना रचित सुसमाचारको किताबमा आउनुहोस्। आशा छ मलाई सुन्दै हुनुहुन्छ होला। मेरो भोइस पनि राम्रो छैन, त्यही माथि बोल्ने भाँती पुग्दैन, तपाईँहरूले राम्रोसँग बुझिदिन होस् है। यूहन्ना सुसमाचारको किताब 15 अध्यायमा आउनुहोस्, त्यहाँबाट एउटा पदलाई मात्रै मलाई हेर्नु मन लाग्यो। भाइ, बाइबल चाहिँ भरै अरू पदहरू पढ्नु पर्दाखेरि तपाईँहरूले त्यताबाट पढ्न सक्नुहुन्छ नि, होइन?
हजुर दाजु, सक्छु।
ल हुन्छ, अहिले मैले एउटा पद पढ्दैछु, तपाईँहरूले सबैजनाले आफ्नो आफ्नो बाइबलमा हेर्नुहुन्छ। अनि यो पद सबैलाई कण्ठस्थ छ, हामीले जानिराखेकै कुरा हो। हाम्रोमा कुनै नयाँ बाइबल हुँदैन, सांसारिक किताबहरू जस्तो नयाँ नयाँ एकदम निस्किराख्दैन। जुन सुरुमा परमेश्वरले दिनुभएको थियो त्यो बाइबल जब हामीले प्रभुलाई विश्वास गर्यौँ तबदेखि हाम्रो हातमा, हाम्रो साथमा छ। अनि हामी सबैले नै पढिराखेको, सुनिराखेको पद हो। यूहन्ना सुसमाचार 15 अध्यायको 16 पदलाई मैले पढिरहेको छु। यहाँ यस्तो लेखिएको छ, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरेँ। र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ, अर्थात् पिताले। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अगुवाईको लागि हामी थोरै प्रार्थना गर्छौँ है। हाम्रा अत्यन्तै अनुग्रहकारी जीवित परमेश्वर पिता, तपाईँ धन्यको परमेश्वर, सर्वोच्चमा स्वर्ग सिंहासनमा विराजित हुनुहुने तपाईँ यति महान परमेश्वर हुनुहुन्छ। तपाईँ जो हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ, अनि भोलिका दिनहरूमा पनि तपाईँ रहिरहनुहुने परमेश्वर। मलाकी 3:6 अनुसार कहिले तपाईँमा अदल बदलको छाया छैन, एक समानका परमेश्वर हुनुहुन्छ। जो जीवित हुनुभएको बाटोले तपाईँ बोल्नुहुने परमेश्वर, आफ्नो आवाज दिनुहुने परमेश्वर, मलाई हामीलाई बोलाउनु हुने परमेश्वर, चुन्नु हुने परमेश्वर। हे पिता, मानिस जाति को नै असल छन् र अझै यो क्षुद्रता प्रभु, बिल्कुल मूर्ख मान्छे, अयोग्य मान्छे, मैले तपाईँलाई कहिल्यै पनि खोजिन रोजिन, तर धन्यवाद छ तपाईँको दया भयो। समयको भरपुरीमा क्षुद्रलाई तपाईँले बोलावट गर्नुभयो। मेरो सरल भन्दा सरल विश्वासको द्वारा साँच्चै नै तपाईँले आफ्नो स्वर्गीय सन्तानको रूपमा ग्रहण गर्नुभएको छ, आफ्नो मण्डलीमा राख्नु भएको छ। प्रभुजी, म यसको लागि अत्यन्तै आभार व्यक्त गर्दै तपाईँको चरणमा आउन सक्दछु। धन्यवाद छ यो समय दिनुभएको लागि। विशेष प्रकारले तपाईँ महान परमेश्वरले कुवेतमा पनि धेरै नेपालका विभिन्न क्षेत्रबाट आफ्नो दास दासीहरूलाई बचाइकन प्रभु कपर्नहुम मण्डली तपाईँले त्यहाँ स्थापित गर्नुभएको छ। त्यहाँ सबै जिम्मेवारी आफ्नो छोराहरूलाई, आफ्नो छोरीहरूलाई तपाईँले सहायता गरिराख्नु भएको बाटोले आज लकडाउनको अवस्थामा प्रभुजी यो अनलाइन मार्फत क्षुद्रलाई पनि त्यहाँ सङ्गतिमा सहभागी हुने सौभाग्य दिनुभएको छ। प्रभुजी धन्यवाद दिन्छौँ। जसले तपाईँलाई पुकारा गर्छन् उनीहरूको पुकारलाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जसले तपाईँबाट जवाब चाहन्छन्, तपाईँको आवाज सुन्नु तृष्णा गर्छन्, उनीहरूसँग तपाईँ बोल्नुहुन्छ। त्यसकारण पिता, मत्ती 20 अध्याय 28-20 पद अनुसार तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहोस् अनि तपाईँले आफ्नो उपस्थिति दिनुभएको छ। म हामी लगायत जतिजना आफ्नो छोराछोरीहरू विभिन्न देशबाट टाढो टाढोबाट यस सेवाको लगाउमा जोइन हुनुभएको छ, हामी सबैसँग तपाईँ बोल्ने काम गर्नुहोस्। शूद्र एकदम खाली छु, रित्तो छु। प्रभुजी तपाईँले जान्नुहुन्छ, मसँग प्रष्ट रूपमा बोल्ने भाँती पनि छैन। प्रभु तपाईँको वचनलाई शिरोपर गरेर योग्य चालमा हिँड्ने व्यक्ति पनि होइन, तरै पनि जे छु जो छु तपाईँको अनुग्रहमा छु। यसकारण आफ्नो दासहरूको द्वारा प्रार्थनासहित सल्लाहसहित क्षुद्रलाई यो मौका दिनुभयो। आज्ञाकारिता भइकन, मण्डलीको अधीनतामा भइकन तपाईँको चरणमा आएको छु। प्रभुजी मेरो कमजोरतालाई, दुर्बलतालाई मानिलिन्छु, मेरो अधार्मिकतालाई मानिलिन्छु। प्रभु तपाईँले यो मेरो निम्ति सारा संसारको निम्ति श्रापित क्रुसमा बगाउनु भएको तपाईँको रगत प्रभु आलो छ, जसमा जीवन छ, जसमा शैतानको शक्ति प्रभु हारेको छ। त्यसकारण तपाईँको रगतलाई दाबी गर्छु। एक बार फेरि पनि क्षुद्रलाई दया गर्नुहोस्, धोएर शुद्ध पार्नुहोस्। प्रभुजी अब हामीले यो यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पदलाई तपाईँको चुनावको बारेमा, बोलावटको बारेमा पढेर गएका छौँ। क्षुद्रलाई तपाईँले माध्यम बनाउनुहोस्। प्रभु तपाईँले आफ्नो आवाज दिनुहोस्, आज्ञा गर्नुहोस् अनि हामीलाई सुन्ने क्षमता दिनुहोस्। हाम्रो आत्मिक कान खोलिदिनुहोस्, हाम्रो समझलाई तपाईँले एकत्रित गर्नुहोस्, ताकि यो समयलाई तपाईँले आशिषमय पार्नुहोस्। तपाईँको आशिषलाई बुझ्न सकौँ, तपाईँमा आनन्द प्राप्त गर्न सकौँ। प्रभुजी यो आशिषलाई खोज्नको लागि अनदेखी रूपमा शैतानको अनेकौँ प्रकारका बाधा अवरोधहरू हुन्छन्, तर हारेको शैतानलाई हामी विश्वाससहित तपाईँ येशू प्रभुको नाउँमा बाँध्छौँ। रोमी 16:20 अनुसार तपाईँले आफ्नो प्रावधान तुल्याउनुहोस्। प्रभुजी यो अनलाइनमा कुनै प्रकारको गडबडी नआउनको लागि, आवाज क्लियर हुनको लागि पनि तपाईँले आफ्नो दया राख्नुहोस्। प्रभु तपाईँले बिना उद्देश्य मानिस जातिलाई हामीलाई चुन्नु छान्नु भएको होइन, बिना उद्देश्य यो समय दिनुभएको होइन। यसकारण यो उद्देश्य तपाईँले हाम्रो जीवनमा पुरा गर्नुहोस् भन्दै प्रभुजी यो अनलाइन सेवालाई आखिरीसम्म तपाईँले आफ्नो उपस्थिति दिएर आशिष दिनुहोस् भन्दै शूद्रलाई लुका 12:12 अनुसार प्रभुजी म कलस्सी 4:4 पनि दाबी गर्छु। शूद्रको मुख पात्र भइकन तपाईँ आफ्नो छोराछोरीसँग बोल्नुहोस्, ताकि सुन्नेलाई बोल्नेलाई तपाईँको अनुग्रह भएको होस् भन्दै विश्वाससहितको यो सानो विनय प्रार्थना प्यारो प्रभु ख्रीष्टको उच्च नाउँमा चढाउँछु। परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
तपाईँहरूले सुन्दै हुनुहुन्छ?
हजुर दाजु।
मेरो चाहिँ यो फोनमा भाइरस पसेकोले गर्दाखेरि एकदम गायब भएको छ। ल आयो अहिले। हजुर, मैले यो पदलाई किन ल्याएको भन्नुहुन्छ भने फेरि पनि यहाँ कसैले एकजनाले पढिदिनुहोस् न है।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
हजुर धन्यवाद। यहाँनिर प्रभु स्वयं आफैले भन्नुभएको कुरा हो कि मानिस जातिले साँच्चै नै प्रभुलाई धेरै कमाइले मात्रै खोजी गरेको गवाईहरू हामीले सुन्नु पाउँछौँ। म त झन् साह्रो यति साह्रो पट मूर्ख हो, परमेश्वरलाई मैले कहिले कहिले सम्झना गरेको होइन। हुन त म प्रभुलाई पाउनुभन्दा अगाडि भाले खोगीमा बोकेर मसिना बाख्राका पाठाहरू तानेर बलि चढाउनु नहिँडेको होइन, पूजा नगरेको होइन, तरै पनि त्यो रहरले थिएन, मनबाट चाहेर होइन, करमा परेर मैले गर्नु पर्थ्यो। अनि यसरी अब हाम्रो परम्परादेखि चलिआएको आफ्नो आफ्नो रीतिहरू हुन्छ, त्यो अनुसार अब यस्तै त होला नि भनेर पछि अलिक ठुलो भएर घर छोडेर हिँडेपछि धेरै मूर्तिहरूमा धेरैले पूजा गरेको देख्थेँ। अनि मैले पनि अरूले जस्तो त्यो मन्दिरको अगाडि झुकेको अनि मनमा नै उनीहरूले प्रार्थना गरेको देख्थेँ। अनि मैले पनि मनमा नै झुकेर भन्थेँ, हे ईश्वर मलाई दया गर्नुहोस् है। मैले त्यति नै भन्थेँ। मैले त्यो हृदयबाट पनि पुकार्दिनँ थिएँ। मैले कहिले पनि परमेश्वरलाई खोजेको पनि होइन। तर समय आयो, मलाई संसारमा यति साह्रो समस्या अनि अशान्तिले आपतको घडीमा के गरौँ कसो गरौँ भन्ने अवस्थामा चाहिँ परमेश्वरको वचन मैले 1988 सालमा मेरो आफ्नै बहिनी ज्वाइँद्वारा, उहाँ दानियल राई हुनुहुन्छ, उहाँबाट मैले सुन्न पाएँ। अनि केही समय पछाडि मैले प्रभुलाई ग्रहण गर्न पाएँ। प्रभुलाई धन्यवाद छ। त्यसरी मैले प्रभुलाई नखोजे तापनि प्रभुले मलाई चुन्नु भएको रहेछ उत्पत्तिभन्दा पहिल्यै। अघि हामीले प्रार्थनामा पनि सुन्दै थियौँ, हामी जतिजना प्रभुको समीपमा छौँ, उहाँको नाउँमा विश्वास गरेर उहाँमा भरोसा परेका छौँ, ती यतिजना सबैजनालाई परमेश्वरले उत्पत्तिभन्दा पहिले चुनेर ठहराएको हुनुपर्दो रहेछ। हुन त मत्तीको किताबमा हामीले यस्तो पनि पाउँछौँ, बोलाइएकाहरू चाहिँ धेरै नै हुँदो रहेछ, तर चुनिएको चाहिँ साह्रै कम्ती हुँदो रहेछौँ। यसकारण त्यहाँ पनि प्रभुले तपाईँहरूलाई जतिजनालाई चुनेर राख्नु भएको छ, त्यहाँबाट बाँचेका आत्माहरू हुनसक्छ अन्यत्र देशमा, नेपालमा चारैतिर छरिएर रहनु भएको होला। विशेष प्रकारले अहिले त यो भाइरसले हामीलाई यति साह्रो समय दिनुभयो। मैले भाइलाई अस्ति पनि भन्दै गरेको थिएँ कि यो अहिले चाहिँ मलाई चाहिँ कस्तो महसुस हुन्छ भने, युसुफको पालामा जुन प्रकारको घटना मिश्रमा घटेको थियो, जो 7 वर्षको सहकाल अनि 7 वर्षको अनिकाल, 7 7 जोडेर 14 हुन्छ। यसकारण यो चाहिँ सहकालको समय जस्तो लाग्छ मलाई। अनि यो कोरोनाले गर्दाखेरि विभिन्न देशबाट प्रभुका छोराछोरीहरू यसरी सङ्गतिमा जुट्नेको लागि माध्यम चाहिँ यो इन्टरनेट भएको छ। यसकारण अब यो कोरोना कहिलेसम्म रहन्छ हामीलाई थाहा छैन, तर आशा गरौँ 7-7 को अनुमानले हो भनेदेखि यो के भन्छ कोरोनाको अब यो सङ्क्रमण चाहिँ वास्तवमा ऊ कस्तो सङ्क्रमित हो कि होइन भन्ने कुरा चाहिँ 14 दिनमा पत्ता लाग्छ। 14 दिन राखेको छ क्वारेन्टाइन डेज। त्यसकारण सायद अब यो 7औं महिनाभित्र चाहिँ प्रभुले शान्त गर्नुहुन्छ कि भन्ने आशा गरौँ। तरै पनि हाम्रो इच्छा होइन, प्रभुले कहिलेसम्म राख्नुहुन्छ। मैले अस्ति पनि मण्डलीमा भन्दै थिएँ, हामीले हटिजाओस् प्रभु भनेर जति नै प्रार्थना गरे पनि प्रभुले यो भाइरसको द्वारा जसलाई बचाउनुपर्छ, जसलाई कायल पार्नुपर्छ, जसलाई पश्चाताप गर्नुपर्छ, ती व्यक्तिहरूले पश्चाताप गर्नु सकेनन्, कायल भएर आउनु सकेनन्, प्रभुलाई अपनाउन सकेनन् भने लम्बाउनु पनि सक्नुहुन्छ। अर्थात् सोचेको त्यो सीमित समयभन्दा अगाडि नै सबैजना तयारी भएर प्रभुले जतिजनालाई चुन्नु भएको छ उनीहरू रेडी भयो भने छिटै पनि यो सिज हुन सक्छ, अर्थात् अन्त हुन सक्छ। यसकारण अब त्यहाँ कुवेतमा पनि अहिले संसारमा यो कोरोनाको कारणले 3,46,000, अब 47,000 पुग्न लाग्यो, मरिसक्यो। अनि त्यहाँ कुवेतमा पनि मैले अघि हेरेको 156 जना त मरिसकेछ। तर पनि प्रभुलाई धन्यवाद होस्, हाम्रो भाइ जसबहादुरलाई पनि त्यो अवस्थामा पुर्याएर प्रभुले फेरि करिबन एक महिना पुग नपुगको दिनमा मण्डलीमा फर्काएर ल्याउनु भयो। खुसी लागेको छ, प्रभुलाई धन्यवाद छ। हाम्रो रोजी बहिनी त्यहाँ पक्कै पनि हुनुहुन्छ, मैले तपाईँलाई देख्न सक्दिनँ। रोजी बहिनी, म तपाईँलाई क्षमा माग्छु। र भाइडोल, हाम्रो भाइ जसको बारेमा तपाईँले कुरा गर्नुभएको मलाई महसुस भयो, अनि मैले उहाँको लागि केही दिन प्रार्थना गरेकै हो, तर पनि विगत हप्ता दिनदेखि हुनसक्छ 2 हप्तादेखि मैले उहाँलाई बिर्सेको छु। बहिनी रोजीले दाजु प्रार्थनाको लागि धन्यवाद है भन्नुहुँदाखेरि मलाई एकदम अन्धकारले छोप्यो, म दुखित भएँ। यसकारण बहिनी मलाई माफ गर्नुहोस्, मैले उहाँको लागि भित्री हृदयबाट बोझ राखेर आँसुसहित प्रार्थना गर्नुपर्ने थियो। हुन त धेरैजनाको प्रार्थनाको रिक्वेस्ट आइरहन्छ अनि सबैले हामीले समेट्न सक्दैनौँ। जसको कारणले पनि भाइ फर्केर आउनुभएको दिनमा मलाई आनन्द लाग्यो, तर बहिनीले, रोजी बहिनीले धन्यवाद दाइ भन्नु भएको कारणले म दुखित भएँ। प्रभुले मलाई क्षमा गरून्, तपाईँले पनि क्षमा गर्नुहोस्। अब आज मैले के भन्नु खोजिरहेको छु भने परमेश्वरले हामीलाई यो भाइरसको द्वारा केही न केही पाठ सिकाइराख्नु भएको छ। त्यसकारण यो समय चाहिँ मेरो लागि चाहिँ प्रभुले हामीलाई चुन्नु भएको रहेछ अनि हामीलाई उहाँको घरमा अर्थात् उहाँको खेतमा हामी चाहिँ एउटा बाली सरह फल लागेको चाहनु हुँदो रहेछ। अनि सधैँ हाम्रो फल फलिरहनुको लागि नै उहाँले हामीलाई नियुक्त गर्नुभएको रहेछ। नियुक्त भन्नाले मण्डलीमा राख्नु भएको छ। अनि सानो सानो यो जिम्मेवारीहरू अगाडि उठेर पुलपिटमा वचन दिनु, हामी पछाडि बसे प्रभुको निहार्ने, प्रभुमा आनन्द मनाउने पनि हाम्रो ठुलो सौभाग्य छ। यसकारण हाम्रो चुनावको लागि हामीले पक्का गर्ने सम्बन्धमा थोरै बताउन मन लागेको छ। यसकारण आउनुहोस् दोस्रो पत्रुस 1 अध्यायमा, जसले पाउनुहुन्छ पढिदिनुहोस्। त्यहाँ हाम्रो चुनावलाई पक्का गर्ने सम्बन्धमा अलिकति पढौँ। मेरो भोइसले पनि काम गरिरहेको छैन, आवाज अलिक गडबडी भइरहेछ। एकजनाले पढिदिनुहोस् दोस्रो पत्रुस 1 अध्यायको 10 पदमा, जहाँ चाहिँ हाम्रो बोलावटलाई, चुनावलाई निश्चयता पार्ने कुरा छ।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ।
हजुर नानी, धन्यवाद। साँच्चै नै हामीले हाम्रो बोलावट र चुनावलाई जतिजनाले निश्चयता पाएको छैनौँ, पक्का भएको छैन हो, यसमा चाहिँ हामीले प्रयत्न गरिराख्नुपर्ने रहेछ, सङ्गतिमा लागिराख्नुपर्ने रहेछ। जब हामी तयारी भइसक्छौँ, परमेश्वरले पाकेको बालीलाई खेतमा राखी छोड्नुहुन्न। हामीले पनि बाली पाकिसकेपछि सकेसम्म त्यसलाई झरी पर्न अगाडि हामीले उठाइसकेका हुन्छौँ, भकारीमा जम्मा गरिसकेका हुन्छौँ। त्यस्तै प्रकारले कतिजनालाई परमेश्वरले तयारी पार्नुभयो, तरै पनि आफ्नो मण्डलीको लागि राख्नुपर्ने हुन्छ। तर जतिजना तयारी छन् प्रभुले उठाउनुहुन्छ। त्यसकारण माण्डलिक रूपमा परमेश्वरको आगमनमा, प्रभु येशूको आगमनमा हामी उठाइनको लागि चाहिँ हामीले हाम्रो चुनावलाई, हाम्रो बोलावटलाई पक्का गरेर तयारी भएर प्रभु आउनुहोस् भनेर स्वागतको लागि हामी तयारी हुनुपर्ने समय रहेछ हो। अनि हाम्रो चुनावलाई यहाँ पक्का गर्ने सम्बन्धमा मैले यसो विचार गर्छु। हामीले अघि पनि पढ्यौँ, कहिले पनि परमेश्वरलाई मैले खोजेको होइन। अनि धेरैजनाले प्राय हृदयदेखि सच्चा परमेश्वरको तृष्णा गरेको हुँदैन रहेछ। तर थोरैले चाहिँ साँच्चै नै खोजी गरेको हुन्छ, यत्नासहित खोजी गरेको हुन्छ, दान धर्म कर्म गरेको हुन्छ, अनेक प्रकारको के भन्छ मन्दिरहरूमा धाएको हुन्छ। अनि त्यस्ता खोजी आत्मालाई परमेश्वरले मन पराउनु हुँदो रहेछ। बाइबलमा पनि हामीले कर्नेलियसको परिवारलाई हेऱ्यौँ भने, कर्नेलियसको घरानालाई हेऱ्यौँ भने उनी खोजी गर्ने हो। अनि परमेश्वरलाई नचिने तापनि उनको खोजी आत्माको अर्थात् उनको प्रार्थना चाहिँ माथि सुनाइ भएको कुरा हामीले त्यहाँ पाउँछौँ। अनि म चाहिँ कस्तो थिएँ भनेर भन्नुहुन्छ नि, मैले यसो परमेश्वरलाई साह्रै धन्यवाद दिनु मन लाग्छ। पहिला कोरिन्थी 1 अध्यायमा आउनुहोस्, त्यहाँ हाम्रो बोलावटको बारेमा अलिकति कुराहरू छ। प्रभुले कहाँसम्म सहायता गर्नुहुन्छ हामी हेर्दै जानेछौँ। पहिला कोरिन्थी 1 अध्यायको 26-27 लाई पढिदिनुहोस् न है।
किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ।
हजुर धन्यवाद बहिनी। साँच्चै नै यहाँनिर हामीले हाम्रो बोलावटलाई विचार गर्दाखेरि मैले परमेश्वरलाई खोजी गरेकै थिइनँ, अनि म त्यो योग्यको पनि होइन। मभन्दा धेरैजना जान्नेहरू सुन्दर सुन्दरीहरू छन्, योग्यकाहरू छन्, बुझेकाहरू छन् है। त उनीहरूलाई छोडिकन मलाई पनि परमेश्वरले दया गर्नुभएको सम्झेर म सधैँ धन्यवादी हुन्छु। पहिला यो हन्कङ्ग आउने सम्बन्धमा पनि परिवारमा सल्लाह भयो, प्रभुका दासले जानुहोस् काम गर्नुपर्छ भनेर सल्लाह दिनु हुँदाखेरि मलाई मनमा नै लाग्थ्यो, मभन्दा कस्ता कस्ता बलियाहरू पढेकाहरू छन्, धेरै कुराहरू जानेका छन्, उनीहरूले त मौका पाउँदैनन् भने म त जान पाएँ भने पनि के नै गर्न सक्छु र, किनकि म अब पढ्न सकिएन, किनभने मेरो पालोमा अब यो शिक्षा सम्बन्धी ज्ञानै नभएर हो। पढेको भएदेखि अब समय अनि के भन्छ अब औकात त पुग्थ्यो होला, तर पनि शिक्षाको महत्त्व नजानेको कारणले गर्दाखेरि मैले पढ्न सकिनँ, पढ्न पाइनँ। यसकारण मलाई लाग्थ्यो यो चाहिँ असम्भव कुरा हो भनेर म चुपै लाग्थेँ। तरै पनि बेला बेलामा प्रभुका दासले सल्लाह दिनुभयो, नानी तपाईँ बाहिर जानुहोस्, भाइलाई मद्दत माग्नुहोस् भनेर सल्लाह दिनुभयो। अनि मैले उत्तरमा आँटै पुग्दैन, प्रार्थना गरिदिनुहोस्, प्रभुले के गर्नुपर्ने हो भनेर मैले भने। साँच्चै समय आयो, यो हङकङमा म थोरै समयको लागि आएको र तिन साल दुई कति 4 साल पुग्न लागिसक्यो। अब म नेपाल फर्किन मन लागिरहेको छ, तर अहिलेसम्म म यहाँ बसिरहेको छु। अब यसको पछाडि पनि प्रभुको केही योजना होला, त्यसकारण प्रभुले मलाई यो ठाउँमा ल्याउनु भएको हो, म आफै आउन सकेको चाहिँ होइन। यसकारण परमेश्वरले हामी जस्तो कमजोरीहरूलाई किन चुन्नुभयो त भन्दाखेरि बुद्धिमानहरूले अनि शक्तिशालीहरूले चाहिँ आफ्नो बुद्धिमा आफ्नो शक्तिमा परमेश्वरलाई स्थान नदिँदो रहेछ। यसै कारणले गर्दा हामीले मौका पाएका छौँ। त्यसकारण यो हाम्रो बोलावट चाहिँ जाने चुने बोलावट होइन। बाइबलले भन्छ हाम्रो बोलावट चाहिँ अति पवित्र बोलावट, अनि हाम्रो बोलावट चाहिँ उच्च बोलावट, अनि हाम्रो बोलावट चाहिँ स्वर्गीय बोलावट हो। त्यसकारण हामी परमेश्वरमा चुनिएका उहाँको स्वर्गीय घरानाका मान्छेहरू भएको हुनाले आज हामी जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरमा भरोसा राखेर परमेश्वरको आज्ञाकारितामा नि उहाँलाई हाम्रो शिरत्व बनाएर उहाँको प्रभुत्वमा नै अनि उहाँको राजत्वमा नै हामी जहिले पनि रहिरहनु पर्ने रहेछ। यसै कारणले जानी नजानिकन हामीले सेवा गर्दै जाँदाखेरि विभिन्न प्रकारको परिस्थितिलाई सामना गर्नु पर्दाखेरि कतिजनाले यो बोलावटलाई नबुझेर हैन, असल कुरा पायो तर नचिनेर त्यसलाई नसमाति राखेर उम्काइ पठाएको कुरा पनि हामीले बाइबलमा पाउँछौँ। अनि हाम्रो बीचमा छेउछाउमा भएका अरू सङ्गी जनहरूलाई हेरेर पनि हामीले देख्दछौँ। शैतान यति धेरै चलाक छ, हाम्रो आशयलाई खोज्नको लागि, यो स्वर्गीय दर्शनलाई धमिल्याउनको लागि अनेक प्रकारका झुटा शिक्षाहरू अनि झुटा के भन्छ अब प्रभुको जगमा नबसालिएका मण्डलीहरू संसारभरि छन्। यहाँ हङकङमा पनि धेरै छन् नेपालीहरूको चर्चहरू। तर पनि प्रभुको दयामा हाम्रो ब्रदर बख्त सिंहलाई जुन प्रकारको परमेश्वरले दर्शन दिनुभयो अनि पाउल प्रेरितको द्वारा जुन प्रकारको शिक्षा परमेश्वरले दिनुभयो, त्यो सच्चा शिक्षामाथि बसालिएको प्रभुका घरहरू हङकङमा दुई ठाउँमा छन्, माउन्ट हर्मन अनि बहिनी मण्डली युरोन, अनि दोस्रो बहिनी मण्डली चाहिँ मकाउमा छन्, माउन्ट कार्मेल। यसरी हामीले सङ्गति गरिरहेका छौँ। अब समयले बताउँदैछ प्रभुको दिन चाहिँ नजिक छ अनि हामी चाहिँ तयारी छैनौँ। तर जब हामी तयारी भइसक्छौँ प्रभुको आगमन हुन्छ नै हुन्छ। यसकारण यो हाम्रो बोलावटको बारेमा आउनुहोस्, हिब्रू 3:1 पदमा लेखेको छ, हामी चाहिँ स्वर्गीय बोलावटका भागीदारहरू हो भनेर तपाईँहरू धेरैजनालाई थाहा भएकै पद हो। भए तापनि हामीले पढ्दै जाँदाखेरि केही न केही परमेश्वरले हामीलाई अगुवाई गर्नु सक्नुहुन्छ। एकजनाले पढिदिनुहोस्, स्वर्गीय बोलावटका भागीदार भन्ने छ।
यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ।
हजुर, यदि हामीले हाम्रो प्रभुलाई ध्यान नदिएको हुँदा हौँ त आज यो फुर्सदको समयमा हामी प्रभुको नाउँ पुकार्ने थिएनौँ। आज समय आउँछ, सबै कुराको समय आउँदो रहेछ। कतिजना यो लकडाउनको कारणले गर्दाखेरि आज लकडाउनको कारणले गर्दाखेरि मान्छेहरू आपतमा, विपदमा, आँसुमा छन्, अशान्तिमा छन्। कतिजनाले काम गर्नु नपाएर भोकै छन् भने कतिजना प्रशस्तै सम्पत्ति भएर पनि किने खानु नपाएको अवस्थामा हुन्छन्। तर हामीलाई परमेश्वरले भोकै रहनु परे पनि, आपतमा रहनु परे पनि आफ्नो स्वर्गीय आनन्द शान्तिले हामीलाई भरिराख्नुहुन्छ अनि हामीलाई खाली महसुस हुँदैन। साँच्चै नै खानु नपाएर भोकै सुत्नु परे तापनि हामी आनन्दित नै रहन्छौँ, म जहाँसम्म विश्वास गर्छु। यसकारण हामीले यहाँ पढ्यौँ कि हामी चाहिँ स्वर्गीय बोलावटका भागीदारहरू रहेछौँ हो। यसकारण हामीले जुन प्रकारले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, यो संसारमा छोडिजाने कुराको लागि होइन, विशेष प्रकारले हामीले माथि प्रभुका लाने एउटा कोसेलीको रूपमा हामीले गर्नुपर्ने रहेछ हो। यसकारण हामीलाई उच्च बोलावटमा बोलाएछ भन्ने कुरा चाहिँ फिलिपीमा आउनुहोस्, 3 अध्यायमा म ढिलो छु, माफ गर्नुहोस्। 3 अध्यायको 14 पदलाई पढिदिनुहोस् न है।
ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
हजुर, ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु भनेर यहाँनिर पावलले फिलिपका मण्डलीलाई उत्साह दिएको पाउँछौँ हो। यसकारण हामी पनि साँच्चै नै परमेश्वरले उच्च बोलावटको लागि बोलाउनु भएको रहेछ, सबै स्वर्गीय भागीदारको लागि बोलाउनु भएको रहेछ। यसकारण हाम्रो बोलावट चाहिँ फेरि यो उच्च अनि स्वर्गीय भन्ने बित्तिकै उच्च स्थानमा झुसे मुसे पुग्नु सक्दैन, अशुद्ध कुरा पुग्नु सक्दैन, परमेश्वरको साथमा अशुद्ध कुरा रहनै सक्दैन। यसकारण हामी चाहिँ पवित्र बोलावटले बोलाएको भनेर तिमोथीमा आउनुहोस् है। दोस्रो तिमोथी हो कि पहिला तिमोथी हो? म पहिला खोज्छु। दोस्रो तिमोथीको 1 अध्याय 9 पदलाई पढिदिनुहोस्।
उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ।
हजुर, धन्यवाद। यसैले यहाँ लेखिएको छ, उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार बोलाउनु भएको, चुन्नु भएको, ठहराउनु भएको रहेछ। यसै कारणले अघि हामीले दोस्रो पत्रुस 1:10 पढ्यौँ। यो हाम्रो बोलावटलाई हामीले जानेर बलियो गरी पक्रिराख्नुपर्छ, निश्चयता गरिराख्नुपर्छ भन्ने समय अहिले आएको छ। यसै कारणले गर्दाखेरि कतिजनालाई हुनसक्छ निश्चयता भएको छैन। मण्डलीमा हामीले देख्छौँ कतिजना प्रभुको सेवाको लागि प्रशस्त समय पाएर पनि आज उपस्थित हुन सकिराखेको हुँदैन। तरै पनि अनि यस्तो धेरै तरिकाबाट धेरैतिरबाट सङ्गति भइरहे तापनि वचनलाई चाहिँ वास्ता गरेको हामीले देख्दैनौँ अनि दुःख लाग्छ। यसकारण परमेश्वरको बोलावटको बारेमा बाइबलमा परमेश्वरले कसरी बोलाउनु भयो अनि को कसलाई बोलाउनु भयो अनि को को के आज्ञाकारी भए अनि आज्ञाकारी हुनेहरूको लागि के भयो भनेर बाइबलभरि हामीले शिक्षा पाउँछौँ। यसकारण परमेश्वरले सुरुमा बोलाउनु भएको व्यक्तिलाई हेरौँ है। अब समय अलिकति छ, आउनुहोस् उत्पत्ति 3 अध्यायमा। हजुर, उत्पत्ति 3 अध्यायको 9 पदलाई पढिदिनुहोस् है।
अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ?
हजुर, यहाँनिर परमप्रभु आफैले नै आदमलाई बोलाइराख्नु भएको छ र तिनलाई प्रश्न गरिराख्नु भएको छ, तिमी कहाँ छौ? होइन, के परमेश्वरलाई थाहा थिएन र आदम कहाँ छ भनेर? तर पनि यो हाम्रो शिक्षाको लागि, हामीलाई नमुनाको लागि परमेश्वरले यहाँ आदमलाई बोलाइराख्नु भएको छ। आदमलाई परमेश्वरले जो अदनको बगैँचामा राख्नुभयो, त्यहाँको राजा थिए आदम। सबै कुरा परमेश्वरले आदमलाई सृष्टि गर्नुभन्दा अगाडि हामी मानिस जातिलाई चाहिने सब थोक तयारी गरिसकेर अन्तिममा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। अनि उहाँले ती बहुमूल्य चिज हामीलाई दिनुभएको छ कि हाम्रो नाकको प्वालमा उहाँले फुकिदिनु भएको प्राण, जो सास, जीवनको सास, त्यही नै सबैभन्दा अनमोल छ, त्यही नै सबैभन्दा बहुमूल्य छ। यसै कारणले हितोपदेशको किताबमा 4 अध्यायमा भन्छ कि सबैभन्दा बढी चाहिँ आफ्नो प्राण, हाम्रो आत्माको ख्याल गर भनेको छ। मलाई त्यति भन्नु आएन, त्यो पनि हेरिहालौँ है, एकचोटि आउनुहोस् त। हितोपदेश 4 अध्यायमा भजन सङ्ग्रह 49 मा भन्छ कि यति साह्रो किम्मती छ हाम्रो प्राण, हाम्रो आत्मा। 4 अध्यायमै हुनुपर्ने हो। हजुर, 4 अध्यायको 23 पदलाई।
आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्।
हजुर, हाम्रो जीवनको धारा नै हाम्रो जो यर्मियामा पनि लेखेको छ, सबै प्राणीको प्राण चाहिँ हाम्रो प्रभुको हातमा छ। यसकारण यस्ता परमेश्वर जो जीवनका मूल हुनुहुन्छ, उहाँले सबै कुरा थाहा हुँदा हुँदै पनि आदमलाई यहाँनिर बोलाइराख्नु भएको छ। परमेश्वरले पर्लाउनुहुन्न, किनभने आदम र हवाले परमेश्वरको आज्ञालाई तोडे, उनीहरूलाई थाहा भयो, उनीहरू लज्जित भए अनि बगैँचामा रुखमा गएर लुकेको अवस्थामा परमेश्वरले आफ्नो कमजोरतालाई मानिलिएर फर्केको चाहनुभयो। यसै कारणले बोलाउँदै हुनुहुन्छ। परमेश्वरको सामनेमा उहाँको नजरमा केही कुरा लुक्नु सक्दैन, हामीलाई थाहा छ। हिब्रूमा पनि लेखिएको छ, ताकि उहाँले समुद्र भित्रका अनगिन्ती जीवित जीवातहरू त्यहाँ छन्, माछाहरू छन्, तिनीहरू सबका सबलाई उहाँले गन्ती गर्नुहुन्छ। सबका सबले कतिखेर के खान्छ सबै उहाँलाई थाहा छ। यसै कारणले पत्रुसले त्यो ट्याक्स तिर्ने सम्बन्धमा परमेश्वरले आज्ञा गर्नुभयो अनि माछालाई परमेश्वरले त्यो सिक्का निलेको देखिराख्नु भएको रहेछ अनि परमेश्वरलाई निकाल्नु लागेको कुरा हामीले त्यहाँ पाउँछौँ। यसकारण परमेश्वरले थाहा हुँदै हुँदै पनि यहाँनिर अब्राहमलाई भन्नुहुन्छ, दुखित हुनुभयो परमेश्वर, उहाँलाई थाहा छ, तरै पनि अब्राहम, अब्राहम तिमी कहाँ छौ भनेर यहाँ प्रश्न गर्नुभएको छ। अनि 10 पदलाई पढिदिनुहोस् त, हाम्रो उत्पत्ति 3:10
अनि तिनले डराएर अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले कि म लुकेँ।
म पढ्दैछु। हजुर, परमेश्वरको आवाजलाई सुन्दा सुन्दै पनि ऊ लुकिबसे, तर पनि परमेश्वरले बोलाउनु भयो, उहाँले खोज्न चाहनुभयो अनि आखिरीमा स्वीकार गर्छन्, मैले तपाईँको आवाजलाई सुनेर लुकेँ। आज हामीले सुसमाचार प्रचार गर्दाखेरि धेरैजनाले सहज रूपमा ग्रहण गर्नु सक्दैन, लुक्न चाहन्छन्, अनेक प्रकारको बहाना बनाउँछन् होइन, मान्छे लुक्न चाहन्छन्। तर हामीले एफिसी 1:4 छ, अनि अघि पनि हामीले पढ्यौँ, संसारको उत्पत्तिभन्दा पहिले नै परमेश्वरले चुन्नु भएको हुनाले समयको भरपुरीमा उहाँले निकालेरै ल्याउनु हुने रहेछ। यहाँनिर परमेश्वरले के अरे अब्राहमले भन्नुपर्ने थियो, म यहाँ छु भनेर। अब दोस्रो व्यक्ति आउनुहोस्, उहाँले बोलाउनु भएको व्यक्ति उत्पत्ति 22 अध्यायमा यहाँ अब्राहमलाई बोलाउट गर्नुभयो परमेश्वरले। 22:1 पदलाई, हजुर एक पदलाई पढिदिनुहोस् पहिला।
अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उसले भने, हेर्नुहोस् म यहाँ छु।
हजुर, यहाँनिर अब यो यस्तो भयो, यी कुराहरू पछि भन्ने कुरालाई हामी अब उता यसलाई थाँती राखौँ कि मैले भन्नु खोजिरहेको कुरा चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो होइन। बोलाउनु हुँदाखेरि अब्राहमले के भन्यो, म यहाँ छु होइन। अब्राहम लुकेन नि। यहाँनिर मोसाले भन्नुपर्ने थियो म यहाँ छु भनेर आफ्नो कमजोरतालाई स्वीकार्नुपर्ने थियो। तर मोसाले के अरे यहाँ आदमले स्वीकार नगरिकन आफ्नो पत्नीलाई दोषाइराखेको छ। शरीर अनुसार स्वाभाविक हो, मोसा चुकेको होइन, आदम चुक्यो। यद्यपि हामीले भुल गर्यौँ, यो नगर्नुपर्ने कुरा थियो, मैले मेरो पत्नीको कुरालाई मैले यस कुरामा चाहिँ सहमत नजनाउनु पर्ने थियो भनेर भन्नुपर्ने ठाउँमा उनले मानिलिएन। तरै पनि हामीले के देख्छौँ भन्दाखेरि आदमलाई परमेश्वरले फर्काएर फेरि पश्चातापी गराएर परमेश्वरको त्यो बगैँचामा उहाँले राख्न चाहनुभएको कुरा हामीले पाउँछौँ। अब हामीले यो 22 अध्यायमा पढ्यौँ, यहाँनिर परमेश्वरले अब्राहमलाई जाँच्नु भएको कुरा छ हो। हुन त हामीले याकुबको किताबमा हेऱ्यौँ भने परमेश्वरले कहिले पनि खराब कुराले जाँच्नुहुन्न, अर्थात् मानिसको जीवनमा परमेश्वरले परीक्षा ल्याउनुहुन्न। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरको शुभेच्छालाई हामीले जान्यौँ भने, बुझ्यौँ भने, हामी आज्ञाकारी हुने कोसिस गऱ्यौँ भने आशिष छ। तर परमेश्वरले हामीलाई बोलाइराख्नु भएको कुरालाई हामीले सुन्न चाहेनौँ भने सेवामा जान्छौँ, प्रभुका दासहरूले वचन दिइरहेको सुन्छौँ, अनि भित्रै हृदयबाट हामीले चाहना राखेर आज प्रभु मसँग कसरी बात गर्नुहुन्छ, प्रभु बोल्नुहोस्, तपाईँको आज्ञालाई सुनाउनुहोस् अनि म पालन गरौँ भनेर जब हामी हृदयको तयारी साथ गएनौँ भने यो आशिषहरूलाई हामीले गुमाइ पठाउँछौँ। अब यहाँनिर परमेश्वरको उद्देश्य छ, आदमले भुल गरे तापनि फेरि बोलाउनु भएको कुरा छ। यसरी उत्पत्तिदेखि लिएर अखेरीमा नयाँ नियमसम्म नै परमेश्वरको बोलावट जारी रहेको हामीले देख्छौँ। अब यस पछाडि हामीले एउटा बालकलाई बोलाउनु भएको कुरा छ। आउनुहोस्, तपाईँहरूलाई थाहा छ, पहिलो सामुएलमा आउनुहोस्, 3 अध्यायमा हजुर 4 पदलाई पढिदिनुहोस् है।
तब परमप्रभुले शमूएललाई बोलाउनु भयो अनि तिनले जवाफ दिए, म यहाँ छु।
हजुर, परमप्रभुले शमूएललाई बोलाउनु भएको कारण छ। परमेश्वरले बोलाउनु हुँदाखेरि सबैलाई बोलाउनुहुन्छ, चाहे ऊ उच्च होस्, चाहे सबैभन्दा निचा होस्, चाहे उनी धनवान होस्, चाहे अति गरिब होस्, चाहे उनी वृद्धावस्थाको होस्, चाहे भर्खरको बालक होस्। यो शमूएल चाहिँ सानो बालक छन् होइन, अनि परमेश्वरले यहाँ बोलाउनु भएको छ। किनभने परमेश्वरको घरमा एकदम आशिष गुम्दै थियो। पुजारीले जुन प्रकारले परमेश्वरको भय मान्नुपर्ने, परमेश्वरको घरमा आफ्नो छोराछोरीलाई अधीनतामा राख्नुपर्ने नसकिरहेको अवस्थामा परमेश्वरले जान्नुभयो। यसकारण यो सानो शमूएललाई उहाँले बोलाउनु भएको कुरा हामीले पाउँछौँ हो। यसकारण परमेश्वरले हामीलाई आज बोलाइराख्नु भएको छ। भजन सङ्ग्रहमा छ, आउनुहोस् त 50मा आउनुपर्ने। परमेश्वरले चारैतिरबाट मान्छेलाई बोलाइराख्नु भएको छ। हजुर, 50को 1 पदलाई।
शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नु भएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
हजुर, अनि सुरुदेखि बोलाउँदै ल्याउनु भएको कुरा हामीले हेर्दैछौँ है। यसरी बोलाउँदै बोलाउँदै सबैलाई बोलाउनुहुन्छ। यही भजन सङ्ग्रह 107 अध्यायमा छ, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट। यसकारण मलाई आनन्द लाग्छ हाम्रो नेपालमा सङ्गतिमा जुट्दाखेरि हामी स्थानीयहरू मात्रै हुन्छौँ, तर यो विदेशको ठाउँमा तपाईँहरू पनि त्यहाँ कुवेतमा पश्चिमदेखि लिएर पूर्व अनि उत्तर दक्षिण चारैतिरको त्यहाँ भेला हुनुभएको छ नि अहिले, होइन र? तपाईँ सबै पश्चिमेलीहरू मात्रै हो, डोल भाइ पश्चिमको होइन?
हजुर दाजु,
अनि हाम्रो रोजी बहिनी फेरि कहाँको?
दार्जिलिङ विदेशको।
उहाँ कहाँ कहाँदेखि? हजुर, किनभने यो परमेश्वरको वचन चाहिँ अनदेखी रूपमा उहाँको मण्डलीमा अनि हाम्रो जीवनमा पुरा भइरहेको हुन्छ। यही 49 अध्यायमा उहाँको बोलावट चाहिँ यस प्रकारको छ। यहाँ पनि 1 र 2, 1 र 2 लाई समय बचाउको लागि पढिदिनुहोस् है।
हे सबै जाति जातिका मानिसहरू हो, यो सुन, संसारका सबै बासिन्दाहरू हो, कान लगाऊ। नीच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ।
हजुर, सबै जाति जातिका मानिसहरू हो हैन। यो सुन, संसारका सबै बासिन्दाहरू हो, कान लगाऊ। उच्च निच हैन, यहाँ के भन्छ, निच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ कान थापो भन्छ। अनि हामीले लुकाको किताबमा हेऱ्यौँ भने हाम्रो दानियल दाजुले भन्नुहुन्थ्यो, वचन सुनेर कानभित्र पस्नु दियो। हामीले वचन हातमा छ, पढ्दैनौँ खाँदैनौँ भने कहाँ बलियो हुन्छ भनेर भन्नुभएको एकदम याद आउँछ। परमेश्वरको आवाजलाई सुनेर हामीले भित्रै हृदयमा राखेनौँ, आज्ञाकारी भएनौँ भने के काम भएर हाम्रो विश्वास मरेको सरह हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर परमेश्वरको बोलावटको बारेमा हामीले हेर्दैछौँ। उहाँले नाम काडी काडिकन बोलाउनुहुन्छ। यूहन्ना सुसमाचार 10 अध्यायमा त्यहाँ परमेश्वरले भेडाहरूको उखानमा भन्नुभएको छ, उहाँले नाम लिलिकन बोलाउनुहुन्छ अनि त्यो भेडाहरूले चाहिँ उहाँको आवाजलाई चिन्छन् हो। अनि भेडा गोठालाको आवाज कसरी चिन्छन् भन्ने कुरा चाहिँ हामीले अहिले युट्युबमा धेरैजनाले हेरेका हौँला होइन। हामीले युट्युब नहेर्नु पर्ने हो, तर अब हेर्नुपर्छ, संसारको कुरा बुझ्नुपर्छ। अनि असल असल बाइबलका नमुनाहरू पनि त्यहाँ देख्नु पाउँछौँ हो। अनि त्यो भेडाहरू जङ्गलभरि चौरभरि छरपष्ट भएको अवस्थामा गोठालाले जब एउटा सिग्नल दिन्छ, सबै भेडाहरू भेला हुन्छ। तर त्यही आवाज जुन प्रकारले त्यो गोठालाले बोलाउँछ, त्यही आवाजले अरू व्यक्तिले बोलायो भने त्यो भेडाहरू कानै थाप्दैन, आउँदै आउँदैन। त्यो मैले देखेको छु, अचम्मको रमाइलो छ भेडाको विषयमा हो। यस कारणले गर्दाखेरि यहाँनिर याकुबलाई पनि परमेश्वरले भन्नुहुन्छ, यशायाको किताबमा आउनुहोस् त, 48 हो कि 43 हो है, तँलाई नाम काटेर बोलाएको छु भनेर परमेश्वरले भन्नुभएको छ।
43:1 पद।
हजुर धन्यवाद।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ।
हजुर हो। अनि तपाईँ र हामीले पनि म चाहिँ प्रभुको हुँ, अबदेखि उसो म मेरो निम्ति जिउँदिनँ, प्रभुले मलाई चुन्नुभयो, बोलाउनु भयो, आफ्नो रगतले किन्नुभयो, मेरो नाम लिनुभयो अनि उहाँको जीवनको पुस्तकमा मेरो नाम लेखिदिनु भएको छ। मेरो नागरिकता अब उसो परमेश्वरको घरमा, म चाहिँ परमेश्वरको घरानाको हुँ, स्वर्गीय घरानाको हुँ। अति उच्च बोलावटमा, अति पवित्र बोलावटमा मैले भागी पाएको छु भनेर हामीले सम्झना गर्नुपर्ने रहेछ, आज्ञाकारी हुनुपर्ने रहेछ। यसै कारणले परमेश्वरले यहाँनिर सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ हो। हाम्रो भाइ टोललाई परमेश्वरले जान्नुहुन्थ्यो, चिन्नुभयो, नाम काटेर बोलाउनु हुँदाखेरि आज्ञाकारी हुनुभयो। यसकारण अघि हामीले पढ्यौँ, जाऊ फल फलाऊ। यसकारण अहिले कुवेतमा जानुभयो अनि परमेश्वरलाई होइन सकि नसकिकन, भ्याइ नभ्याइकन सङ्गतिमा लागिराख्नु भएको देख्दाखेरि आनन्द लाग्छ। अनि बेला बेलामा मैले तपाईँलाई पनि सम्झना गर्छु, सधैँ मैले रेगुलर गर्नु सक्दिनँ। अनि सबै विश्वभरि छरिरहेका हाम्रो आफन्तजनहरूलाई बिहान बेलुकाको प्रार्थनामा हामीले समेट्नु गाह्रो पर्दो रहेछ, मैले चाहिँ सक्दिनँ। तरै पनि परमेश्वरले हाम्रो चाहनालाई, हाम्रो इच्छालाई पुरा गर्नको लागि चाहिँ जब हामी आज्ञाकारी हुन्छौँ, मत्ती 6:33 अनुसार सबै हाम्रो कुरा उहाँले हाम्रो चाहनालाई अर्थात् उहाँको मण्डलीमा हुनुपर्ने महिमालाई उहाँले लिएरै छान्नुहुन्छ। माफ गर्नुहोस्, यहाँ मेरो मोबाइल भाइ तपाईँहरूले सुन्दै हुनुहुन्छ मलाई?
हजुर दाजु।
ए ल, यहाँ एकदम गायब भयो। यस कारणले गर्दाखेरि परमेश्वरले नयाँ नियममा पहिला बोलावट गर्नुभएको
फोन आयो क्या दाजु। हजुर दाजु, फोन आयो तपाईँको नि।
फोन आएको त होइन, यो भाइरसले गर्दाखेरि काटियो। हजुर, यसकारण यहाँनिर हामीले
तपाईँको क्यामेरा अपोजिट भएको छ दाजु,
क्यामेरा अफ भयो,
अपोजिट भएको छ, अफ भएको छ, अफ भएको छ।
आयो भाइ।
हजुर आइपुगेको छैन दाजु।
यहाँ सबै लोगोले पो छेकिहालेको छ। भाइ काटेर मलाई कल गर्नुहोस् है, म कल गर्छु है तपाईँलाई।
हुन्छ ल।
हजुर भाइ,
हजुर दाजु।
आयो अहिले।
हजुर
अब समय सिद्धिन आँट्यो। अब हामीले अब साउलको बोलावटलाई अलिकति हेर्नु मन लागेको थियो। समय कति छ?
अझै 10 मिनट दाजु।
आउनुहोस् है, अलिकति म यसो हेरौँ। मेरो कमजोरतामा अब दुर्बलतामा समयलाई मैले खेर फालिरहेछु। प्रेरित कति अध्यायमा छ साउलको बोलावट? 9 अध्यायमा हुनुपर्ने।
9 अध्याय दाजु।
अब यहाँ धेरै लामो कुराहरू छ।
परमेश्वरले यहाँनिर सावल सावल भनेर नाम काटेर बोलाउनु भएको 4 पदलाई पढिदिनुहोस्।
अनि तिनी एफ्राइमको पहाडी देशबाट भएर अघि बढे।
अनि उनी भुइँमा लडे अनि उनले आफूलाई यसो भन्ने गरेको आवाज सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ?
हजुर, यहाँनिर 9 पदमा पनि एकदम हामीले हेऱ्यौँ होइन, के अरे 6 पदमा पनि सावल एकदम कामदै परमेश्वरको बोलावटलाई स्वीकार गरेर आएर भन्छ मैले के गरौँ होइन। त्यस कारणले गर्दाखेरि कति ठाउँमा हामीले हेऱ्यौँ भने यहाँ फिलिपलाई पनि परमेश्वरले आज्ञा गर्नुहुन्छ अनि पत्रुसलाई पनि परमेश्वरले आज्ञा गर्नुभएको कुराहरू छ। त्यस्तै प्रकारले मण्डलीमा परमेश्वरका छोराछोरीहरूलाई परमेश्वरले आज्ञा गरिराख्नु भएको छ। फिलिपलाई भन्छ नि यो पावलको विषयमा परमेश्वरले उता सिधा भन्ने जग्गामा जाऊ कि कहाँ पो भन्नुहुन्छ। यसैको कतिमा छ भने 11 पदलाई पढिदिनुहोस् त भाइ,
अनि प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा भनिने सडकमा जाऊ अनि यहुदाको घरमा साउल नाम भएको टार्ससको एकजना मानिसको विषयमा सोधपुछ गर, किनभने हेर, ऊ प्रार्थना गरिरहेछ।
अथवा जसले भए पनि। हजुर, अब परमेश्वरले यो आज्ञा गर्नु हुँदाखेरि यहाँ हननियाको उत्तर चाहिँ कस्तो छ भन्दाखेरि तल 13 पदमा देख्छौँ।
तब हननियाले जवाब दिए, हे प्रभु, मैले धेरैजनाबाट उसको विषयमा उसले यरूशलेममा तपाईँका पवित्र जनहरूप्रति कति धेरै खराबी गरेको छ सो सुनेको छु।
हजुर, 14लाई पनि।
अनि यहाँ जतिले तपाईँको नाम पुकार्दछन् ती सबैलाई सोध्ने अधिकार उसले मुख्य पुजारीहरूबाट पाएको छ।
हजुर, यहाँनिर पावल अब त्यस्तै मान्छे सावल थियो अनि उनले मण्डलीलाई यति साह्रो सताइरहेको अवस्थामा अब यो मण्डलीहरू डराउनु यो हननियाको जवाफ पनि ठिकै थियो। तर पनि परमेश्वरले यसरी आनाकानी गरे तापनि काममा लाउनु पर्ने व्यक्तिलाई उहाँले काममा लाउनु नै हुने रहेछ। मैले पनि धेरै अटेर गरेँ। अब यहाँ हङकङमा मैले प्रभुका दासहरूको सल्लाहलाई मैले इन्कार गरेँ अनि म चाहिँ अब हन्कङ्ग माउन्ट हर्मन पुरानो मण्डलीमै रहन्छु, बहिनी मण्डलीमा चाहिँ जाँदिनँ भनेर मैले भने। अनि नेपालमा पनि मेरो चाहना त्यस्तै भयो। अनि आखिरीमा योनाको द्वारा परमेश्वर बोल्नुभयो क्या। योनालाई परमेश्वरले निन्द्रामा पठाउनुहुन्छ, योना जबरजस्ती तर्सिसतिर लागेको कुरा, त्यो वचनले म कायल भएर परमेश्वरको बोलावटलाई चिरोपर गरेर म बहिनी मण्डलीमा अहिले सेवामा त्यहाँ लागिरहेको छु। यसकारण प्रभुका दासले भन्नुभयो यहाँनिर हामीले पत्रुसको जीवनमा पनि हामीले हेऱ्यौँ भने पत्रुसलाई परमेश्वरले गवाई दिनुभयो, मानिसको पुत्र चाहिँ को हुन् भनेर प्रश्न गर्नुभएको उत्तरमा पत्रुसले भन्छ तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भन्दाखेरि परमेश्वरले योनाको छोरा सिमोन, तिमीले यो कुरा शारीरिक ज्ञानले भनेको होइन, मेरो पिताले माथिबाट दिनुभएको सामर्थ, माथिबाटको आत्माले अगुवाईले तिमीले बोलेका हौ भन्ने कुरा गर्दाखेरि यति साह्रो फुर्की गयो पत्रुस हो। अनि पछि प्रभु पक्राउ पर्ने सम्बन्धमा प्रभुको दुःखको बेलामा दुःखको कुरालाई परमेश्वरले प्रभुले बाँध्नु हुँदाखेरि पत्रुसले के भन्छ भन्दाखेरि होइन, यो हुनै सक्दैन प्रभु भनेर प्रभुलाई उल्टो आज्ञा गरेको हामीले पाउँछौँ। परमेश्वरले अयुबलाई पनि मेरो दास जस्तो धर्मी को छ भनेर घोषणा गर्नुभयो। तर अयुब पनि पछि उनको जीवनमा लुकी छिपिरहेका घमण्डलाई, त्यो मूर्खतालाई हाल्नको लागि अनेक प्रकारको परिस्थितिमा जानु पर्यो। यसकारण हाम्रो विश्वासीको जीवनमा सेवकाईमा अनेक प्रकारको उकाब चढाव आउँदो रहेछ। तरै पनि परमेश्वरमा हामी लागिराख्दाखेरि हाम्रो चुनावलाई सम्झेर, हाम्रो बोलावटलाई सम्झेर प्रभुको सेवामा लागिराख्दाखेरि हामीले धोका खाने छैनौँ।
हामीले ठेस खाने छैनौँ। हामीले परमेश्वरमा सेवा गर्ने सौभाग्य पाएका छौँ। यसकारण धेरैजना आज ठेस खाएर लडिरहेको अवस्थामा हामीलाई दुःख लाग्छ अनि डर लाग्छ, तरै पनि त्यस्ताहरूको लागि मण्डलीले प्रार्थना गर्नुपर्ने रहेछ, व्यक्ति व्यक्तिले प्रार्थना गर्नुपर्ने रहेछ। धन्यवाद छ। यहाँनिर अब्राहमलाई परमेश्वरले बोलावट गर्नुभएको उद्देश्य थियो। अब्राहमले ती सुरुका आशिषलाई गुमाए तापनि फेरि पुनः परमेश्वरले फिर्ता गर्ने उद्देश्यले बोलाउनु भएको कुरा देख्छौँ। अनि मोशालाई बोलावट गर्नु हुँदाखेरि होइन, उहाँले आफ्नो काम सुरुवात गर्नुको लागि, पवित्रताको जीवनलाई जिउनको लागि मोशाले यति बाक्लो जुत्ता लगाइरहेको थियो कि सांसारिक ज्ञानको जुत्ता, सुन्दरताको जुत्ता, घमण्डको जुत्ता होइन, परमेश्वरले जुत्तालाई फुकाल्न आदेश गर्नुभएको हामीले देख्छौँ। यसकारण हामी फर्किनुपर्छ, हाम्रो अशुद्ध कुरालाई छोड्नुपर्छ। अनि शमूएल बालकको जीवनद्वारा उहाँले म अचम्मको काम गर्छु, त्यो काम मेरो आवाज सुन्ने बित्तिकै सबैको कानमा खुसी आउँदैन, कमाहट आउँदैन, तर कान झन्झनाउनेछ भनेर त्यहाँनिर हामीले पाउँछौँ। यसकारण आज यो सबै प्रकारको परिस्थितिहरूमा हाम्रो चुनावको लागि, हाम्रो चुनावलाई पक्का गर्ने, हाम्रो विश्वासमा हामीले जाँचिने, परमेश्वरले अब्राहमलाई जाँच्नुभयो, आफ्नो एकमात्र पुत्रलाई बलिदान चढाउने आज्ञा गर्नुभयो। अनि परमेश्वरको आज्ञाकारितामा उनी तयारी भएको कारण आज होइन, अब अब्राहमको मात्रै नभएर त्यहाँ विशेष प्रकारको ठुलो बलिदान चाहिँ मलाई इसहाकको लाग्छ, किनभने इसहाक त मारिनु पर्ने थियो होइन। उनी शरीरमा आखिरीमा त बाँचे, तर आत्मिक तौरमा पूर्ण रूपले मरिसकेको थियो, जसरी जसको द्वारा आज मण्डली हामी कहाँ आइपुगेको छ। यस कारणले गर्दाखेरि